Ot tagera Newaphumange sewaro, mendemang mendamang lise sekhaknumang manglim manggetma mangopma mange hoksogen sewaro. Mahingum angsimang Atmananda Lingden sinu, mahingum angsimang Sama Pabitra Hangma Lingden siro, hoksogen hokpak sewa tondunglo. Ot tagera Newaphumange sewaro. यतिखेर हामी किराँतीहरूको आस्थामा विराजमान यो माङसेबुङ मोजोलो माङहिमको प्राङ्गणमा हामी उपस्थित भएका छौँ। यतिखेर सावायाङ किराँत खिबेवा यावा सेवा, सावायाङ किराँत कामराङ तामसेप माङगेना सेवा माङवा हाङवा वितरण समारोह 2078 माघ 5 र 6 र 7 गते माङसेबुङ इलाममा सम्पन्न भइरहेको छ। यतिखेर विशेष गरेर यो हाम्रो कार्यक्रम यो विभिन्न देश विदेशमा यो कोभिड-19को कारणले एकदमै सङ्घार अवस्थामा पनि यो माङसेबुङमा विभिन्न किराँत धर्मावलम्बी भक्तजनहरूको आप्लुङ्गेन ताम्सेप कामराङ उठाउनका निम्ति यहाँ हामी उपस्थित भएका छौँ। आज माङगेना सेवा समिति र किराँत साहित्य उत्थान सङ्घ, माङ्गे सेवा साबा, साप्थिङ्गेन लगायत नालिफा लगायत सम्पूर्ण यहाँ संस्थाका यो तपाईँको ऐतिहासिक दिन आज होइन, यो खिवा सेवाको चाहिँ प्रथम यो ऐतिहासिक यो दस्तावेज जस्तो लाग्छ होइन।
हजुर
यो माङगेना गर्ने क्रममा छौँ होइन, गुरुआमाजीहरूको निर्देशबाट हजुरलाई कस्तो लागिरहेछ होइन, किन हामीले माङगेना गर्नुपर्ने, थोरै अंश बताइदिनुहोस् न।
हजुर हजुर सेवाहरू, म इन्द्र आङडेम्बे साङजोलो।
हजुर
अब यो किराँत धर्म दर्शन अघि बढ्ने र बढाउने क्रममा यो भगवानहरूको जन्म अवतार भएपछि यहाँ नयाँ नयाँ कुराहरू, नयाँ नयाँ आयामहरू, नयाँ दर्शनहरूको सुरुवात हुन्छ। त्यसै क्रममा आज किराँत धर्म दर्शन अन्तर्गत भगवान फाल्गुनन्दको जन्म अवतरणपछि उहाँको कार्य सिद्धिलाई अझ थप अत्यन्तै सुन्दर बनाउनको निम्ति भगवानकै रूपमा धर्मगुरु लिङ्देन आत्मदा सिंहज्यू र गुरुआमा साबा पवित्र लिङ्देनज्यूहरूको उपस्थिति रहेको छ। र यस क्रममा चाहिँ अहिले यतिखेर सदा मङ्सिर 18 र फाल्गुन 3 गते धर्मगुरु र गुरुआमाज्यूहरूको माङ्गेनाको रूपमा र यो अहिलेको अवस्थामा चाहिँ खिबे वा याक्वा सेवा जहिले पनि मङ्सिर माघ 3 गते 1 गतेदेखि 5 गतेसम्म हुने सदा झैको कार्यक्रम यो चोटि चाहिँ अर्को ऐतिहासिक थपिएको छ।
हजुर हजुर,
त्यो थपिएको ऐतिहासिकता चाहिँ के हो त भन्दाखेरि सावा एहाङ किराँतीहरूको पनि माङ्गेना चोलुङ उठाउने दिन भनेर आज एउटा नयाँ आयाम, नयाँ दर्शन, नयाँ संस्कार थपिएको छ।
योभन्दा अगाडि भएको थिएन होइन,
यसमा योभन्दा अगाडि यस्तो भएको थिएन। त्यसैले यो सबैभन्दा ऐतिहासिक दिनको रूपमा मैले मानेको छु र मलाई लाग्छ।
यो विश्व किराँतीहरूको के अरे आप्लुङ्गेन ताम्सेप होइन गराउनको निम्ति होला।
हजुर, यो अब्लुङ्गेन ताङसेप अहिले यतिखेर चाहिँ के भइराखेको छ भन्दाखेरि समय र परिस्थिति, नीतिभन्दा पनि परिस्थिति ठुलो हुन्छ।
हजुर
त्यो परिस्थिति अहिले बिग्रँदै गएको अवस्था छ।
हजुर
यो किराँत धर्म दर्शनले विश्व शान्ति र मानव एकता, सकल प्राणी रक्षार्थको निम्ति पहल गरिरहँदा, अभियानहरू चलाइरहँदा अहिले विश्व किराँतीहरूमा, के अरे विश्व मानवहरूमा सकल प्राणीको लागि रक्षाको लागि यो कुरा उठिरहँदा चाहिँ विश्व सकल प्राणीमा, विश्व मानवहरूमा चाहिँ समस्या आइराखेको, विभिन्न किसिमका के अरे कोरोना भाइरस जस्ता के अरे विभिन्न किसिमका रोगहरू विश्वव्यापी विश्वलाई आक्रान्त बनाइराखेको अवस्थामा चाहिँ धर्मगुरु र गुरुआमाज्यूहरूले, गुरुआमा साबा पवित्र आमाज्यूहरूले चाहिँ नयाँ आयाम, के अरे विश्व किराँती रक्षार्थको लागि, विश्व मानव रक्षार्थको लागि अनि के अरे सारा सकल प्राणी रक्षार्थको लागि योचोटि एउटा माङगेना पनि सावायाङ किराँतीहरूको माङगेनाको रूपमा माङगेना उठाउने, चोलुङ उठाउने एउटा नयाँ संस्कार ल्याउनु भएको छ, नयाँ कार्यक्रम ल्याउनु भएको छ।
हजुर हजुर नयाँ कार्यक्रम।
यो नयाँ कार्यक्रममा मलाई अत्यन्तै खुसी लागेको छ र यहाँ राज्यको पनि यहाँ सरकारले, नेपाल सरकारले अनि के अरे अब डब्लुटी के अरे अब जे होस् के भनिन्छ भने यसलाई के अरे विश्वको के अरे स्वास्थ्य कर्मीहरूले पनि अहिले अब यसको बारेमा चिन्तन लिइराख्नु भएको छ।
हजुर
र यो सँगै चाहिँ अब के अरे नेपाल सरकारले पनि अहिले 25 जना भन्दा के अरे बेसी उपस्थित के अरे ठुल्ठुलो कार्यक्रमहरू नगर्ने भन्ने कुरामा यो किराँत धर्म दर्शन र किराँत धर्मावलम्बीहरूले यसलाई उल्लङ्घन गर्न खोजेको होइन। यस सम्बन्धी बच्नको लागि सेवा पूजा माङगेना होइन, अब आपलुङ्गेन ताङसे भनिन्छ, संरक्षणको लागि चाहिँ यहाँ के अरे सदा चाहिँ के अरे विशेष ठुल्ठुलो कार्यक्रम हुने यो कार्यक्रममा चाहिँ अहिले चाहिँ फेरि अलिक माङगेना मात्रै गर्ने, ठुल्ठुलो प्रोग्रामहरू नगर्ने अनि के अरे अब ठुल्ठुलो प्रोग्राम माइक्रोफोनहरू नगर्ने भन्ने खालको अब उसको आदेशअनुसार, राज्यको आदेशअनुसार हामी पनि संरक्षण हुनुपर्ने, संरक्षित हुनुपर्ने, हाम्रो मुन्धुमी शब्दमा आब्लुङ्गेन ताङसेप हुनुपर्ने भएको हुँदा आज के अरे यो विश्वव्यापी रूपमा चलिरहेको यो के अरे छिबी वा सेवामा के अरे सावायाङ किराँतीहरूको माङगेनाको रूपमा चाहिँ अहिले सुरुवात गरिएको छ। यो अत्यन्तै राम्रो छ। यो माङगेना भन्ने शब्दमा अलिकति थप्न चाहेँ। यो माङगेना भन्ने शब्दले चाहिँ के गर्छ त भनेदेखि माङ भन्ने चाहिँ के अरे हाम्रो शरीर चाहिँ एउटा के कस्तो हुन्छ त, सबै मानवहरूको, सबै प्राणीहरूको के अरे शरीर चाहिँ एउटा माङ हो। त्यसले गर्दाखेरि माङले के अरे माङगेना भन्ने शब्द चाहिँ त्योसँग सम्बन्ध छ, माङसँग सम्बन्ध छ। के अरे माङ्गेमा, माङ्गेमा, माङओमा, माङलिङमा, माङ्गेमासँग सम्बन्ध। त्यसमा चाहिँ एउटा सरल शब्दमा माङगेना शब्द, माङगेना चोदुङ भनेको चाहिँ के अरे यो फुलको फुलसँग हाम्रो जीवन जोडिएको हुन्छ, पानीसँग हाम्रो जीवन जोडिएको हुन्छ, जीवन अनि अग्निसँग हाम्रो जीवन जोडिया हुन्छ, पञ्चतत्त्वसँग हाम्रो जीवन जोडिया हुन्छ। त्यसले गर्दाखेरि यो पञ्चतत्त्वलाई यो दियोक्लासहरू राखेर हाम्रो जीवन ज्योतिलाई के अरे अझ सदा सर्वदा के अरे जारी राख्नको लागि, उज्यालो बनाउनको लागि, शक्तिशाली बनाउनको लागि चाहिँ आज माङगेनाको यो माङगेना गर्ने गरिन्छ। यो किराँत सामाजिक मुन्धुम के अरे अनुसार चाहिँ वाचन गरेर माङगेना गर्ने गरिन्छ।
हजुर,
त्यसमा चाहिँ हाम्रो जीवनलाई चाहिँ सदा सर्वदा चाहिँ के अरे यो ज्योतिमय, शक्तिशाली, अरू कसैले आक्रमण गर्न नसक्ने, दुःख पीडाबाट पनि हट्ने, अनि विभिन्न किसिमको झाइ झमेलाबाट पनि हट्ने, टिङटिङ नयन हराम स्कुल मनको आँखी डाही बाट्ने, यी सबै कुराहरू जोडिएर चाहिँ आज के अरे माङगेना गर्ने गरिएको छ। यो माङगेना चोलुङ उठाउने काम भइरहेकोमा मलाई अत्यन्तै खुसी लागेको छ। र यो यहाँ नेपालमा बसेका र नेपालमा बसेका सबै धर्मावलम्बी अनि सावायाङ किराँतीहरूको निम्ति पनि माङगेना भइरहेको अवस्था छ भने यो यहाँ माङगेना गर्दै
सबै संस्थाहरूको पनि भइरहेको छ होइन?
गर्ने त्यो के अरे परिवारको देश विदेशमा अमेरिका, के अरे थाइल्यान्ड, जापान, के अरे चिन, अब विभिन्न के अरे ठाउँमा रहेका के अरे परिवारको पनि यहाँ मैनामबाट होइन, मैनामबाट चाहिँ माङगेना भइरहेको अवस्था।
हजुर, यो माङगेना शिर उठाउनको निम्ति यहाँ यतिखेर एकदम तत्पर हामी लागिरहेका छौँ। हेर्नुहोस्, यो सम्पूर्ण भक्तजनहरू पनि उपस्थित भएका छन् र आज लगभग 4 गते विभिन्न सङ्घ संस्थाका माङगेना चोलुङ उठाउनको निम्ति यहाँ यो माङसेबुङ मुजोलो माङहिम यो प्राङ्गणमा भव्यका साथ माङगेना चोलुङ अहिले वाचन भइरहेको छ। अहिले यो माङगेना गर्ने कार्यक्रम भइरहेको छ र सम्पूर्ण यो दृश्यलाई हामी देखाउन चाहन्छौँ। हेर्नुहोस्, यतिखेर सम्पूर्ण संस्थाका प्रतिनिधिहरू देश विदेशबाट पनि यहाँ उपस्थित भएर माङगेना शिर उठाउने क्रममा यहाँ एकदम तत्पर छन्। हेर्नुहोस्, विभिन्न ठाउँबाट, विभिन्न जिल्लाबाट यहाँ उपस्थित भएर
मेरो फोटो तानिदिइहाल्नु।
आप्लुङगेन ताम्सेप यो माङगेना शिर उठाउनको निम्ति यहाँ उपस्थित भएका छौँ। यहाँ यतिखेर बेलडाङ्गी हाम्रो सेवा सभा अध्यक्ष पदम चोङबाङ गुरु हुनुहुन्छ।
सेवारो सेवा।
सेवारो हजुर, अनि कस्तो लागिरहेछ आज
यो त ऐतिहासिक दिन हो र गुरुदेव गुरुमाबाट चाहिँ यो
माङगेना गर्नको लागि आउनुभयो है? तपाईँ कुन संस्थाबाट आउनुभयो? हजुर
म चाहिँ माङसेवा सभा शाखा समिति बेलडाङ्गीबाट आइरहेको छु र मेरो बाउआमा लगायत मेरो परिवारको निमित्त माङ्गेनाको लागि आज यहाँ तयारी गरिरहेको छु र फेरि बाँकी परिवार 6 गते आउने मेरो सोच छ, प्लान छ र आज आधी परिवार र त्यसरी नै अब यो ऐतिहासिक दिन हो यो र त्यसै यो गुरुदेव गुरुमाबाट यो आह्वान भएको होइन र यसमा यसको भित्री केही छ र त्यो चाहिँ एउटा यो माङ्गेना कार्यक्रमलाई चाहिँ
हजुर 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 अतिथि हजुर हजुर केही छ तपाईँलाई कस्तो लाग्छ थोरै बताइदिनु हो?
सामान्य रूपमा लिनु हुँदैन र किनभने माङ्गेना भनेको अब घरमा पनि गरिन्छ तर यो भनेको यो विशेष छ, विशेषता छ यसमा, यसभित्री चाहिँ भनेर म भन्न चाहन्छु।
हजुर हजुर, भनेपछि त्यो विशेषता चाहिँ भन्नु भएन होइन,
विशेषता चाहिँ अब के भन्दाखेरिमा अब अहिलेसम्म तामाङ मामाङबाट चाहिँ यो कुरोहरू आएको छैन, माङ्गेना मात्रै गर र माङ्गेनाको आह्वान गुरुदेव गुरुमाबाट भएकोले गर्दा हामी सबै किराँतीहरू यहाँ चाहिँ उपस्थित भइरहेछौँ।
निर्देश नभएकोले गर्दा। हजुर,
सेवा।
ल ल सेवारो है। यतिखेर विभिन्न देश विदेशबाट यहाँ उपस्थित भएका छौँ। यो विश्व किराँतीहरूको आस्थामा विराजमान यो मुजोलो माङहिमको यो प्राङ्गणमा हामी उपस्थित भएर यतिखेर यो माङगेना गर्ने क्रममा हामी तत्पर लागिरहेका छौँ। विभिन्न संस्थाका प्रतिनिधिज्यूहरू उपस्थित भएका छन्। सम्पूर्ण भक्तजनहरू पनि उपस्थित भएर आफ्नो तत्पर माङगेना गर्नका लागि, आफ्नो शिर उठाउनका लागि तत्पर यहाँ लागिरहेका छन्। हेर्नुहोस् यो दृश्य। यतिखेर मैले किराँत सम्झी माङसेवा मुजोलो पान्जुम्बोको सचिवज्यूलाई पनि यहाँ मैले भेटाएँ। सचिवज्यू, यो माङगेना यतिखेर भइरहेछ होइन,
हजुर,
विभिन्न यस संस्थाका लगायत अब विभिन्न भक्तजनहरू यहाँ उपस्थित भएका छन् होइन। हजुरलाई चाहिँ कस्तो लाग्छ यो माङगेना किन भयो होइन, किन गर्नुपर्ने, थोरै त्यसबारेमा बताइदिनुहोस्।
मङ्गेनाको बारेमा भन्नुपर्दाखेरि गुरुज्यू गुरुआमाको निर्देशनमा यो प्रथम ऐतिहासिक हो।
हजुर हजुर हजुर, यो पहिलोपल्ट होइन,
सबैभन्दा पहिलो यो चाहिँ कि त योभन्दा यहाँ चाहिँ अगाडि भएको थियो, यो माङहिममा, यो मुजोलुङ माङहिमको परिसरमा चाहिँ भएको थिएन, निजी गुरुआश्रममा चाहिँ भएको थियो।
योभन्दा अगाडि भएको थिएन। हजुर हजुर
तर यसपालि यो प्रथम हो। त्यो गर्नुपर्ने विशेष अरू केही थिएन, तर यसपालि चाहिँ हाम्रो यो कोभिड-19को कारणले गर्दाखेरि फेरि दोस्रो लहरको अत्यन्तै खतरा के अरे यो हाम्रो महामारी आउँदैछ।
हजुर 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 कोभिड। हजुर हजुर हजुर
त्यसको बारेमा चाहिँ हामीले अलिकति त्योभन्दा अगाडि केही बार बाँध्नुपर्छ, केही आलुमताङसे गर्नुपर्छ, चुमेन गर्नुपर्छ र केही न केही त भरे छेकपार हुन्छ कि भन्ने मङ्हारको निर्देशनले गर्दा हामी सावयाङ किराँतीहरूको लागि, सारा किराँतको लागि यो मुजोलुङ माङहिमको परिसरमा हामीले गर्नुपर्ने भयो।
हजुर, ताङसेप गर्नुपर्छ होइन निर्देशनले गर्दा।
त्यस कारणले यो हामीले गुरुमा ज्यूहरूले अघि गुरु आएर यो महाबत्ती अनि 16वटा के अरे वरिपरि हाम्रो गाग्रो राखेका छौँ र 8वटा ठुल्ठुलो बत्ती राखेको छ।
हजुर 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 हजुर
त्यो पनि गुरुजीले बालिसकेर अघि सम्पूर्ण मुन्धुम चाहिँ यहाँ हाम्रो के अरे अघि वाचन गरिसक्नु भएको छ, माङ्गाले उठाइसक्नु भएको छ।
हजुर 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 हजुर
अब आजदेखि लिएर आज भोलि पर्सि निकर्सीसम्मको मुन्धुम उठाइसक्नु भएको छ।
हजुर हजुर
जुन आएर भक्तजनले आएर पनि यहाँ सेवा सभाले मङ्गेना गरिदिँदा लाग्ने
लाग्ने। हजुर हजुर, आफ्नो संरक्षण हुने होइन।
गरिसक्नु भयो, संरक्षण हुने। अब जो आउँदैन उसको हामीले उ गर्न सक्यौँ न, यहाँबाट सावयाङ किराँत भनेर वाचन त गर्छौँ, तर अब त्यो कतिपय अब त्यो छुटेको हुन्छ, अब विश्वास पनि हुन्छ कसैको, कुनैको अन्धविश्वास पनि हुन्छ।
हजुर हजुर हजुर, छुटेको हुनसक्छ होइन, उहाँहरूको लागि पनि हुन्छ होला नि त। हजुर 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 हजुर
र जसले विश्वास गर्छ, भित्र आत्माबाट विश्वास गर्छ, उसले के अरे चोमेन लागेर पनि जान सक्छ।
हजुर हजुर हजुर
र जसले भित्र आत्माबाट के अरे चोमेन यो के होइन भनेर विश्वास गर्दैन, त्यसको नलाग्नु पनि सक्छ, होइन।
हजुर हजुर हजुर
यो माङले उठाइसकेपछि, यो चोलुङ उठाइसकेपछि माङ्गनले यति वाचन उठाइसकेपछि हामी जसले पनि माङगेना उठेको मान्नुपर्छ है।
हजुर उठेको। हजुर हजुर, ल ल ल नोगेन हजुर हजुर, ल सेवारो हजुर।
ल, त्यसको लागि।
यतिखेर किराँत साम्यो माङ्सेवा मुजोलुङ पान्जुम्बोका सचिवज्यूले पनि थोरै यसको विशेषता बताउनु भएको छ। र यतिखेर हामी सम्पूर्ण यो भक्तजन लगायत सम्पूर्ण संस्थाका प्रतिनिधिज्यूहरू, अध्यक्षज्यूहरू यहाँ उपस्थित भएर चाहिँ एकदमै माङ्गेना आफ्नो शिर उठाउने क्रममा तत्पर लागिरहेका छन्। यतिखेर सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू यहाँ उपस्थित भएका छन्। यहाँ हाम्रो माङ्गेना अध्यक्षज्यू पनि बसिरहनु भएको छ, एकदम व्यस्त हुनुहुन्छ उहाँहरू। माङ्गेना अध्यक्षज्यूहरू, यहाँ संस्थाका प्रतिनिधिज्यूहरू, सदस्यज्यूहरू यहाँ उपस्थित भएर एकदमै माङ्गेना आफ्नो शिर उठाउने क्रममा एकदम तत्पर रहनुहुन्छ। सेवा सभाहरू पनि अब खटिरहेका छन्, सम्पूर्ण खटिरहनु भएको छ। सम्पूर्ण हामी सबै नै खटिरहेको यहाँ यो दृश्य हाम्रो मुन्धुम टिभी युट्युब च्यानलबाट तपाईँले प्राप्त गर्नुहुन्छ। हाम्रो सेवा यतिखेर हाम्रो भारतबाट पनि पाल्नु भएको छ। हाम्रो माङ्गेना सेवा समितिका सदस्य हुनुहुन्छ नरेन्द्र तामाङज्यू, हजुरलाई सेवारो।
सेवारो।
विशेष गरेर यो कार्यक्रममा पाल्नुभयो होइन, तपाईँलाई कस्तो लागिरहेछ यो यतिखेर विश्व किराँतीहरूको शिर उठाउने माङ्गेना आफ्लुङ्गेन ताम्सेक सेवा गर्ने क्रममा हामी छौँ होइन, तपाईँलाई कस्तो लाग्छ? थोरै अब किन गरिन्छ होइन, थोरै तपाईँ भारतबाट आएर पनि यो माङ्गेना आफ्नो गर्ने क्रममा हुनुहुन्छ, थोरै बताइदिनुहोस् न।
विशेष यो सालिनी एउटा संस्कारको रूपमा, पर्वको रूपमा किराँतीहरूले माङ्गेना यहाँनिर युवा सेवा मनाउने गर्छ माघलाई लिएर।
हजुर हजुर हजुर
अनि त्यो कार्यक्रमलाई भारतभरि छरिएर बसेको, भारत मात्र नभएर विभिन्न ठाउँमा किराँत धर्मावलम्बीहरू जो अनुयायी छ उनीहरूले पर्वको रूपमा मनाउन यहाँनिर भेला हुन्छ र यसलाई धार्मिक अनुष्ठानको रूपमा लिएका छौँ र यो एउटा एक प्रकारको तीर्थस्थलको रूपमा लिएको छ। यहाँ र तीर्थ गर्न पनि आउँछ र किराँती संस्कार छ जुन मुन्दुमी मिथक मा आधार संस्कारहरू छ त्यो यहाँनिर सिक्न पाइन्छ।
हजुर हजुर।
यसैले गर्दा यो कार्यक्रम एकदम महत्त्वपूर्ण मान्छौँ हामी।
यो यतिखेर माङ्गेना उठाइरहेको छ, यो सधैँ पनि गर्ने गर्थ्यो कि यो प्रथम यो ऐतिहासिक यसै पालि मात्रै हो?
यो माङ्गेना 5 गते चाहिँ यो पहिलोचोटि हो होइन, गुरुद्वारा निर्देश पहिलोचोटि हो।
हजुर हजुर हजुर
आजको दिनमा बिउ बिजन बाँड्ने होइन, यो खेती मौवा हावा बाँड्ने विशेष रूपमा मानिन्थ्यो पूर्वमा पहिलेको कार्यक्रममा, तर अहिले भने यो पालिको पृथक छ।
हजुर हजुर, मामा हावा बाँड्ने होइन, हजुर, पृथक छ होइन, पृथक छ,
यो माङ्गेना कार्यक्रम चाहिँ गुरुको 18 गतेलाई केन्द्रित गरेर सम्पूर्ण सावायाङको माङ्गेना गरिन्थ्यो, तर योचोटि भनेको व्यक्तिगत रूपमा परिवार सम्पूर्ण परिवार उपस्थित भएर यो प्राङ्गणमा, यो मन्दिर माङ्गिन प्राङ्गणमा माङ्गेना गरेको भनेको चाहिँ पहिलो हो र यसमा केही आध्यात्मिक तत्त्व र गुण केही निर्देश लुकेको छ भनेर धर्मावलम्बीहरूले मानेर भव्यताको साथमा मानिरहेको छौँ।
अच्छा, छुट्यो लुकेको छ।
यो दुई दिन माङ्गेना कार्यक्रम गरिने रहेछ हामीले बुझेकोमा।
हवस् त हजुरलाई नगेन।
धन्यवाद।
यसै गरी यो मुन्धुम टिभीमा अब भारतबाट पाल्नुभएका हाम्रो अतिथिज्यूले पनि बोलिसक्नु भएको छ। यतिखेर हाम्रो माङसेबुङ वडा नम्बर 5 का प्रहरी इन्चार्ज पनि यहाँ माङ्गेना आफ्नो शिर उठाउनको निम्ति बसिरहनु भएको छ। उहाँ एकदमै तत्पर हुनुहुन्छ। सरलाई पनि सेवारो हो मुन्धुम टिभीमा।
सेवाहरू।
हजुर पनि यहाँ माङ्गेना उठाउनु, आफ्नो शिर उठाउनको निम्ति यहाँ उपस्थित हुनुभएको छ होइन, हजुरलाई कस्तो लागिरहेको छ त यो थोरै हजुरलाई लागेको केही कुराहरू बताइदिनुहोस् न सर।
यसमा एउटा मान्छेको आत्मविश्वास पनि हो, एउटा धार्मिक विश्वासमा जसले आस्था राख्छ यसले आफ्नो कुनै पनि उद्देश्य लक्ष्यमा पुग्न सकिन्छ भन्ने एउटा विश्वास ममा पनि दृढ भएको हुनाले यसमा म आफू पनि सम्मिलित हुन आएको।
हजुर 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 हजुरलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हजुर माङसेबुङ वडा नम्बर 5 को प्रहरी
म माङसेबुङ वडा नम्बर 3 लामिटार बाँधो प्रहरी चौकीको इन्चार्ज।
3 ए 3 हजुर हजुर असै साहब हुनुहुन्छ होइन।
म सही।
ल त है हजुरलाई पनि हेरी हेरी नुगेन। यतिखेर यो साप्थिङ्गेन मुजुलुङ पान्जुम्बोको यो स्टेज यतिखेर कोभिड-19 को कारण यसपालि हामीले कार्यक्रम सम्पन्न भइरहेको छैन।
यतिखेर यो साप्थिङगेन मुजोलुङ पान्जुम्बुको यो स्टेज, यो प्रोग्राम स्टेजमा यहाँ यो दृश्य हामी देखाउँदै थियौँ। सम्पूर्ण मुन्धुम टिभी हेरेर बसिरहनु हुने दर्शकहरूले यो मुन्धुम टिभीलाई लाइक एन्ड सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यतिखेर यो साप्थिङगेन मुजोलुङ पान्जुम्बाका अध्यक्षज्यू हुनुहुन्छ, उहाँ व्यस्त हुनुहुन्छ, गफमा व्यस्त हुनुहुन्छ। केही कुरा उहाँहरूले बताउनुहुन्थ्यो कि भन्ने आशाले आएको थिएँ, एकदमै व्यस्त हुनुहुन्छ। हेर्नुहोस्, यो साप्थिङगेन मुजोलुङ पान्जुम्बुको केन्द्रीय कलाकारहरू एकदम आफ्नो शिर माङगेना गर्नको निम्ति एकदमै तत्पर हुनुहुन्छ। हेर्नुहोस्, विभिन्न दर्शक नालिफाको अध्यक्षज्यू पनि एकदम व्यस्त हुनुहुन्छ। विश्व किराँतीहरूको आस्थामा विराजमान यो माङसिबुङ मुजोलो माङहिमको प्राङ्गणमा सम्पूर्ण भक्तजनहरू पनि यहाँ आफ्नो माङगेना उठाउनको लागि तत्पर हुनुहुन्छ। सम्पूर्ण यो मुन्धुम टिभी हेरेर बसिरहनुहुने मुन्धुम टिभीलाई हेरेर लाइक एन्ड सब्सक्राइब गरिदिनु हुन्छ भन्ने विश्वासका साथ यो दृश्य हामी यो मुन्धुम टिभीबाट देखाउन लागिरहेका छौँ।
मेरो माङगेना पढिदिइहाल्नु।
ल हुन्छ, ल ल। यतिखेर यो दृश्य यो मुन्धुम टिभीबाट हजुरहरूले यो दृश्य देखाउने क्रममा यो कार्यक्रमको अन्त्यमा सम्पूर्ण किराँत धर्मावलम्बी भक्तजनहरूले यो मुन्धुम टिभीलाई हेरेर लाइक एन्ड सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। सावयाङ किराँत खिबेवा सेवा समारोहको यो विशेष कार्यक्रममा चाहिँ हामी कार्यक्रम गरिरहेका छौँ।
हजुर एकै हजुर सेवामा छु, एकैछिन है, म माङ्गेनामा छु
यतिखेर हामी
है।
मुन्धुमको प्रख्यात व्यक्ति र धेरै कृतिहरू उहाँले लेखिसक्नु भएको छ। मुन्धुम बारेमा केही विश्लेषणहरू पनि गरिसक्नु भएको छ। हाम्रो इन्द्राङ अङदेवीज्यूसँग केही कुराकानी म जोड्न चाहन्छु। हजुरलाई यतिखेर कस्तो लागिरहेछ यो यहाँ यतिखेर विश्व किराँतीहरू भेला भएर होइन, हामीले यो एउटा अप्तुङ्गे ताप्से माङगेना गर्ने क्रममा हामी उपस्थित भएका छौँ होइन। हजुरलाई यसबारे के कस्तो लाग्छ थोरै बताइदिनुहोस् न, किन के कारणले गरिन्छ होइन?
यो धर्म सम्बन्धी मान्यता दिने सम्पूर्ण धर्मावलम्बीलाई पनि यो अत्यन्तै आवश्यक रहेको भन्ने कुरा चाहिँ म यहाँलाई जानकारी दिन चाहन्छु।